अतीत होस् या वर्तमान यतिखेरै लेखे पनि, अतीत होस् या वर्तमान यतिखेरै लेखे पनि, तिमी किन दुख्छौ सानो कथा मेरै लेखे पनि।
यो तुवाचुङकै हो?
तुवाचुङ डाँडा हो हैन, हामीले त्यसैलाई चाहिँ कभर गरेर बनाएको हो।
हजुर अँ,
यो तुवाचुङ डाँडा हो।
ठिक।
अनि यो माथि रहने हाम्रो चाहिँ किराँती चेलीहरू तयामा खियामा र यो रैछाकुले जसको सन्तान हामी हो।
खियामा।
मैले गीत लेखिन मलाई गजल चाहिएकोले, हाम्रो प्रेम असफल भो तिमीलाई महल चाहिएकोले। फुलबारीमा हाम्रो लक्ष्य गुलाबको फुल टिप्नु थियो, फुलबारीमा हाम्रो लक्ष्य गुलाबको फुल टिप्नु थियो, मन फाट्यो त्यतिखेरै तिमीलाई कमल चाहिएकोले, हाम्रो प्रेम असफल भो तिमीलाई महल चाहिएकोले। आफ्नै जीवन किन्छु भन्यौ पाएदेखि बेच्छु भन्यौ, आफ्नै जीवन किन्छु भन्यौ पाएदेखि बेच्छु भन्यौ, मेरो आस्था फेरि झुक्यो तिमीलाई पसल चाहिएकोले। हो मैले गीत लेखिन मलाई गजल चाहिएकोले।
TheYachannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज मसँग हुनुहुन्छ बिक्रम चेतनशील राई। उहाँ गजलकार, विशेष गरेर उहाँ गजल मात्र लेख्नुहुन्न, कविता उत्तिकै राम्रो लेख्नुहुन्छ, गीत पनि उत्तिकै राम्रो उहाँले लेख्नुहुन्छ। उहाँ लामो समयदेखि विदेशमा बस्दै आउनुभएको छ रोजगारीको सिलसिलामा पनि। नेपाल आएको बेलामा उहाँले आफ्नो सृजनशील कलमहरूलाई पनि उहाँले अगाडि सार्नु भएको छ। फलस्वरूप उहाँको तुवाचुङ नामक गजल सङ्ग्रह बजारमा आएको छ। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
अब कुरो गरौँ विशेष गरेर तुवाचुङ नामक यो गजल सङ्ग्रह बजारमा आएको छ होइन, यही नाम चाहिँ किन चुन्नुभयो?
हजुर, यतिखेरको समाजले, यतिखेरको मान्छेहरूले म को हुँ, म के हुँ भन्ने कुरा खोजिरहेको अवस्था हो हैन। र जहाँसम्म यो तुवाचुङको कुरा छ, तुवाचुङ पनि त्यही खोज्ने सिलसिलाको एउटा सिलसिला हो। जस्तै तुवाचुङ भनेको एउटा किराँत राईहरूको उद्गम स्थल भनेर हामी चिन्छौँ। र म आफू यो गजल लेख्ने मान्छे म त्यही भित्र परेको हुनाले अब यो तुवाचुङलाई चाहिँ मैले छान्नु परेको। र तुवाचुङ एउटा पहिचानको कुराहरू आउँछ हैन, यी पहिचानको कुराहरूलाई समेट्ने गरी मेरो सम्पूर्ण रचनाहरूलाई, सिर्जनाहरूलाई यसले कभर गर्छ भन्ने हिसाबले मैले यो तुवाचुङ राखेको हो।
सुरुवातमै एउटा गजल सुनाउँदै।
अतीत होस् या वर्तमान यतिखेरै लेखे पनि, अतीत होस् या वर्तमान यतिखेरै लेखे पनि, तिमी किन दुख्छौ सानो कथा मेरै लेखे पनि। जिन्दगीको तालमा लेख्छु बेतालमा झनै लेख्छु, जिन्दगीको तालमा लेख्छु बेतालमा झनै लेख्छु, लेख्दै जाँदा थोरै हुन्छ धेरै लेखे पनि, तिमी किन दुख्छौ सानो कथा मेरै लेखे पनि। तिम्रो अतीत के हो भन लेख्नै हुन्न गजल मैले, तिम्रो अतीत के हो भन लेख्नै हुन्न गजल मैले, मतलाभित्र तिम्रो आँसु चाहे सेरै लेखे पनि, तिमी किन दुख्छौ सानो कथा मेरै लेखे पनि। भावनामा मेरो गजल तिमी रुनु संयोग होला, भावनामा मेरो गजल तिमी रुनु संयोग होला, माफ गर यस्तै हुन्छ नचाहेरै लेखे पनि, तिमी किन दुख्छौ सानो कथा मेरै लेखे पनि। हेर सानो सम्झौतामा बाँच्न सिक यो जिन्दगी, हेर सानो सम्झौतामा बाँच्न सिक यो जिन्दगी, प्रेमको कथा भोको हुन्छ अघाएरै लेखे पनि, अतीत होस् या वर्तमान यतिखेरै लेखे पनि, तिमी किन दुख्छौ सानो कथा मेरै लेखे पनि।
वाह वाह। जस्तो अलिकति मलाई यो कभरको जस्तो एउटा पहाड छ, माथि दुईजना बसिरहेछ यहाँ होइन, तल फेरि यहाँ फेरि मान्छेको पिक्चराइजेसन गरिरहेछ यहाँ देख्न सकिन्छ।
हजुर, हो, तुवाचुङ डाँडा हो हैन, हामीले त्यसैलाई चाहिँ कभर गरेर बनाएको हो।
यो तुवाचुङकै हो? हजुर अँ,
यो तुवाचुङ डाँडा हो।
ठिक।
अनि यो माथि रहने हाम्रो चाहिँ किराँती चेलीहरू तयामा खियामा र यो रैछाकुले जसको सन्तान हामी किराँत राई अथवा किराँत भन्ने किराँतभित्र राई, लिम्बू, याक्खा पर्छन् है, जसले हामी अगाडि किराँत लेख्छौँ उनीहरू समग्रलाई समेट्ने यो एउटा।
खियामा कभर पनि राम्रो डिजाइन भएको रहेछ है।
धन्यवाद, धन्यवाद।
ओके, अब हामी कुरा गरौँ यहाँ बाल्यकालदेखि नै स्कुल लेभल दुर्चिम पढ्दाखेरि नै यहाँका 7-8 कक्षादेखि नै निकै राम्रो कविता लेख्न सुरुवात गर्नुभएको व्यक्ति, त्यति बेलाको प्रेरणाको स्रोत अथवा तपाईँलाई लेख्न प्रेरित गर्ने चाहिँ को?
अब मैले यो कुरा गजल सङ्ग्रहमा पनि लेखेको छु होइन। प्रेरणाको स्रोत चाहिँ मेरो मम्मी हुनुहुन्छ, जो चाहिँ पहिलादेखि चाहिँ रामायणको श्लोक प्रेमी के, अनि गाउँमा त यो ढिकी जाँतो गर्दै गर्दाखेरि रामायणको श्लोक भट्ट्याएर उहाँ काम गर्ने गर्नुहुन्थ्यो। अनि हामी मेरो बाल मनस्थितिमा होइन चाहिँ मानसिकता के भयो भने यो यस्तो कविता यस्तो साहित्य त लेख्नुपर्ने रहेछ भन्ने खालको एउटा अनुभूति हुन्थ्यो। फलस्वरूप त्यसैलाई चाहिँ मैले निरन्तरता दिएको हो होइन। पछि आएर त्यसलाई झाँगिन फैलिनको लागि सहयोग गर्ने धेरै हातहरू हुनुहुन्छ, धेरै सहयोगीहरू हुनुहुन्छ। जस्तै म आफ्नै मेरै दुर्सिम माविका अमर सिंह राई जो अहिले मावि टिचर पनि हुनुहुन्छ, उहाँले पनि मैले लेखेको सृजनालाई राम्रो गर्दैछ भन्ने प्रोत्साहन हौसला दिने उहाँ पनि हो। त्यस्तै अब घरको माहौल एउटा घर, मेरै घरको आफ्नै माहौल पनि के छ भने सृजनशीलमय छ। मेरो आफ्नै दाजु पत्रकार दिपेन्द्र राई गीत लेख्नुहुन्छ होइन, मभन्दा मुनिका मेरो भाइहरू गीत गजल लेख्छन्। अनि त्यसरी नै चाहिँ एउटा माहौल बन्यो, सृजनात्मक माहौल बन्यो भन्ने मलाई लाग्छ।
एउटा 5-7 कक्षा पढ्दै गर्दा अथवा भनौँ स्कुल लेभलमै त्यति राम्रो कविता लेख्न सक्ने तपाईँ साह्रै सृजनशील केटो भनेर धेरै हामी प्रशंसा सुन्थ्यौँ क्या हामी। त्यो बेलाको एउटा छिटो वास्तवमा आजको दिनसम्म किन झाँगिन पाएन?
धेरै साहित्यिक सङ्ग्रहहरू निस्केका छन्, निकालेका छन् होइन। अनि के छ भने यो सङ्ग्रह मेरो पहिल्यै आउनुपर्ने हो, धेरै समय पछाडि चाहिँ सङ्ग्रह भएकै हो। तर मैले आफूलाई लागेको कुरा के चाहिँ हो भने सङ्ग्रह निकाल्नु भनेको एउटा चाहिँ जिन्दगीमा सङ्ग्रह निकाल्नु भनेको निकै ठुलो कुरो हो कि। तर मान्छेहरूले के छन् भने यहाँका लेखकहरूले के गर्छन् भने रहरै रहरमा लेख्ने अनि रहरै रहरमा सङ्ग्रह निकाल्ने, पुस्तक निकाल्ने होइन, पुस्तकको सङ्ख्या बढाउने, यति निकाले उति निकाले भन्ने खालको एउटा परिपाटी छ हाम्रो नेपालको साहित्यिक क्षेत्रमा सङ्ग्रह निकाल्नेहरूको। तर म चाहिँ के भन्छु भने अब सङ्ग्रह निकालिसकेपछि अलिकति त्यसलाई सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा सृजनाहरू भयो भने, गुणात्मक रूपमा सृजनाहरू गरेर अनि चाहिँ सङ्ग्रह निकाल्यो भने ठिक होला भन्ने खालको मानसिकताले नै यो सङ्ग्रह अलिक ढिलो निस्केको चाहिँ हो होइन। तर म के भने सङ्ग्रहै ननिकाले पनि यो क्षेत्रमा निरन्तर लागि परिरहने मान्छे चाहिँ हो। यो सङ्ग्रहमा चामलिङ भाषा पनि समेटेको हुनाले चामलिङ भाषाबाट एउटा गजल सुनाउँछु।
हस्, प्लिज।
नाइ मामो चारी पारु हुमो तया खुरैनो बानुई, कहाँ किपडाडा झाराई टाङ्गौ लाडीमा खुरैनो बानुई। स्यामुना सेवा सेवारू जोजोलुपा फ्याफुल्ला तासिडेले, झारादा इटो न खुने मो खा छा खुरैनो बानुई। नियामा रमितमा साचीबुङ मुसा कुङलेले तुङ छुमा पर्ने कहाँ, मिसुङरे महादेवलाई लागवालेको लो खुरिनो बानुई। निनाम आसो तुई बिनाको नाचिमुमा मैमा ईसे देवराज इन्द्र, किराँत किप्दा नाका का साकेला मु छाम खुरिनो बानै। माझ किराँत दाटको नुमाफुङ आँगा नामै रे मामा, खामो छु ngoma नुमा सिम्पाने सारेममा खुरिनो बानी। यसको नेपालीमा चाहिँ यस्तो हुन्छ। सुम्निमाको आशिष पारुहाङको गुण बोकेर आउँछु, म देशको निम्ति समानताको जुन बोकेर आउँछु।
प्रतिभाशाली व्यक्ति, शब्दै को खेती गरेर खान सक्ने एउटा व्यक्ति, तर जो व्यक्ति खास शब्दकै खेती गरेर प्रोफेसनल लाइफ बिताउन सक्ने क्षमता भएका व्यक्तिहरू पनि यो समाजमा पछाडि परेका छन्। ती पछाडि पर्ने व्यक्तिहरूमध्येमा अथवा तपाईँ पनि एकजना हो भन्यो भने गलत हुन्छ या सही?
गलत हुन्छ भाइ। सर्वप्रथम त शब्दको खेती गरेर खाने मान्छे कति नै होला हाम्रो देशमा, त्यही माथि पनि त्यो थोरै मध्येमा पनि मेरो नाम राख्न त्यो उचित हुँदैन।
कठोर सङ्घर्ष गरिरहेको बेलामा पनि सृजना गर्न सक्नुहुन्छ स्वस्फूर्त रूपमा। तपाईँ दुःखलाई पनि साहित्यमा परिणत गर्न सक्नुहुन्छ, सुखलाई पनि साहित्यमा परिणत गर्न सक्नुहुन्छ, वा भनौँ हरेक जीवनको हरेक कुराहरूलाई साहित्यमा ढाल्न सक्नुहुन्छ, होइन?
सकिन्छ।
त्यो खुबी भएको व्यक्तिहरूले चाहिँ सही अवसर, सही वातावरण पाउन पनि निकै कठिन छ जस्तो लाग्छ यो देशमा चाहिँ।
एकदम यो सत्य कुरा हो, यो कुरालाई म मान्न तयार छु। त्यो ममा अहिले नै लागू नहुन सक्छ, तर प्रतिभावान व्यक्तिहरू कुनै न कुनै कारणले पछि परेको छन्। कतै मिडियाको पहुँचले, कतै आर्थिक अभावको कारणले, होइन? अब त्यो विभिन्न तरिकाले प्रतिभाशाली व्यक्तिहरू पछि परेको कुरा चाहिँ म सहर्ष स्वीकार्छु, होइन? म प्रतिभाशाली व्यक्ति हो, म पछि परेँ भनेर म चाहिँ मैले भन्न चाहिँ त्यो सुहाउँदैन। तर हदै प्रतिभा भएको मान्छेहरू विभिन्न किसिमका उल्झनले, जस्तो मैले भने अघि आर्थिक उल्झनले, होइन, अब मिडियाको उल्झनले या अन्य कुनै कारणले पछि परेको चाहिँ सत्य हो, होइन? त्यो कुरा म मान्न तयार छु, त्यो कुरा सत्य हो। र जोसँग क्षमता भन्दा पनि पहुँच छ, अर्थतन्त्र बलियो छ, ती मान्छेहरू सजिलै गीतकार भएका छन्, ती मान्छे सजिलै गायक भएका छन्, त्यो मान्छे सजिलै गजलकार भएका छन्, गायक भन्दा नि गजलकार भएका छन्, होइन, कवि भएका छन्, साहित्यकार भएका छन्। उसँग प्रतिभा कम छ, तर जोसँग प्रतिभा छ उसको पहुँच नभएकोले ऊ त्यति माथि आउन नसकेको कुरा म स्वीकार्छु। त्यो ममा लागू हुन्छ भन्ने कुरा चाहिँ म भन्दिनँ है, तर त्यस्तो भएको चाहिँ अवश्य पनि हो। बसन्तको मौलाउँदो बहारमा छ खोटाङ, बसन्तको मौलाउँदो बहारमा छ खोटाङ, मैले आँखा खोलेको संसारमा छ खोटाङ। पूर्वकै एउटा पहिचान हो हलेसी, पूर्वकै एउटा पहिचान हो हलेसी, साँच्ची अलिक कम प्रचारमा छ खोटाङ, मैले आँखा खोलेको संसारमा छ खोटाङ। स्यालमे र ट्याम्के रावा सावा र भुम्जु, स्यालमे र ट्याम्के रावा सावा र भुम्जु, तुवाचुङ चिनाउने हतारमा छ खोटाङ, बसन्तको मौलाउँदो बहारमा छ खोटाङ। साप्सुको छालसँगै जीवन लेख्छ एउटा कवि, साप्सुको छालसँगै जीवन लेख्छ एउटा कवि, जसराजको साहित्यिक आभारमा छ खोटाङ, बसन्तको मौलाउँदो बहारमा छ खोटाङ। साकेलाको ढोल झ्याम्टामा चेतनाको गीत छ, साकेलाको ढोल झ्याम्टामा चेतनाको गीत छ, युगसँगै युग फेर्ने विचारमा छ खोटाङ, बसन्तको मौलाउँदो बहारमा छ खोटाङ, मैले आँखा खोलेको संसारमा छ खोटाङ। राज्यको पहुँचवाला त्यो स्थानमा पुगेको मान्छेहरूले आफ्नो खोटाङमा मात्रै किन, देशको मेचीदेखि महाकालीसम्म सबैले आफ्नो स्थानमा चाहिँ यसरी जिम्मेवार तरिकाले, जसरी मैले चाहिँ एउटा मेरो कर्तव्य हो त्यो लेख्नु, त्यो मेरो ठाउँको लागि होइन, यस्तो गर्नु पाए हुन्थ्यो भन्ने खालको एउटा सोच छ। त मेरो जस्तो सोच सबैमा, समाजसेवी, राजनीतिज्ञ, साहित्यकार, सबै पेसामा आबद्ध सम्पूर्ण मान्छे हामीले त्यसरी लागि पर्ने र आफूले आफ्नो जिम्मेवारी त पुरा गर्ने हो भने देश बन्नु के छ र भाइ? संसारमा कस्ता कस्ता देशहरू कहाँ कहाँ पुगिसके, कसरी बनिसके।
देशको उन्नति गर्ने र देशको मुहार बदल्ने भनेको र देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको युवा शक्तिलाई पनि मानिन्छ। एउटा साहित्यकार अथवा एउटा कविको मनले चाहिँ कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ है?
म जस्तो मान्छेको स्थिति अथवा अवस्था अलिकति सुधार भएको होला, त्यो कुरा म मान्न तयार छु। तर कहिलेसम्म देशले वैदेशिक रोजगारको निर्भर पर्ने क्या, त्यो प्रति हामी म जस्तो मान्छे भन्दा म आफू चाहिँ त्यसप्रति चिन्तित छु। यो देशले वैदेशिक रोजगारकै निर्भरता कहिलेसम्म रहने? त्यो देशमा जुन देशमा हामी चाहिँ रोजगारीको लागि गइरहेका छौँ नि, त्यो देशमा पनि त रोजगारको अवसरहरू बिस्तारो बन्द भइराखेको छ, होइन? भोलि त्यहाँ रोजगारको अवस्था बन्द भइसकेपछि हामी नेपालीहरू कहाँ जाने, होइन? तर म जस्तो मान्छेले चाहिँ त्यो सोच्नुपर्छ होला भन्ने मलाई लागेको छ। गाउँ अहिले खाली छ भाइ, गाउँ विकसित भएको कुरा सत्य हो। घर घरमा गाडी पुगेको छ, बत्ती पुगेको छ, पानीको लाइन पुगेको छ, त्यो राम्रो कुरो हो। तर त्यो सँगै त्योभन्दा नराम्रो कुरो विकृति भित्रिएको छ। मेरै घरको कुरा गर्दा मेरै घरमा चाहिँ नगदे बाली बदाम, नगदे बाली भटमास टन्न फल्छ, मुरीका मुरी फल्छ। त्यसमा हाम्रो कुनै चासो पनि छैन, कुनै लगाव छैन मेरो घरको मान्छेहरूलाई। तर माथि चाहिँ दोकानमा गएर के गर्छ भने कहिले कहिले कुहेको चाहिँ त्यो दालमोट खाने चलन छ। हाम्रो पालामा हामी बच्चा हुँदा, हामी स्कुल पढ्दा, हामी त्यहाँ रहँदा हामी के गर्थ्यौँ, के अरे गाई भैँसीका दुध मही खाने, खाएर हुर्केको मान्छे हौँ हामी। काम नलाग्ने केमिकल मिसिएका यी के भन्छ यो कोको कोला चिसो यो पिउने, स्प्राइट फ्यान्टा पिउने चलन छ। त्यो सबैभन्दा ठुलो विकृति हो। अर्को कुरो, हामीले आफ्नै स्थानीय खेतबारीमा फलाएको साग सब्जी, चामल दाल खाने कुरा चाहिँ एउटा इतिहासकै कथा होला जस्तो भइराखेको छ। सृजनात्मक खालको कुनै पनि काम गर्न चाहँदैनन्, आफ्नो खेतबारीमा फलाउन चाहँदैनन्, टक्क पैसा छ ल्याउने खाने जसो तसो त्यस्तो खालको त्यो चाहिँ एउटा विकृति छ, होइन भाइ? त्यसलाई चाहिँ हामीले एउटा चेतना, हामी जस्तो युवाले चेतना फैलाउनु पर्यो। यो त रोगको खानी हो। त्यो ठाउँमा, त्यो हाम्रो गाउँमा, त्यो हलेसी क्षेत्रमा, हलेसी एरियामा त्यो चेतना चाहिँ पहिलोचोटि हामी सबैले मिलेर पुर्याउँ भन्छु कि म, है।
साह्रै राम्रो।
बाँकी अब भौतिक संरचनाहरूका कुरा, अब पर्यटकीय स्थलहरूका कुरा, होइन, ती भनेको क्रमशः आउने कुराहरू हुन्। हामीले त्यसमा साथ सहयोग दिनुपर्छ। तर अहिलेको फर्स्ट प्रायोरिटी भनेको चाहिँ हामीले यसलाई दिउँ भाइ।
यो कृषि पेसाप्रति नै यति वितृष्णा किन होला?
हामीले चाहिँ कृषिमा आधुनिकीकरण भित्र्याउनु पर्छ, होइन? आधुनिकीकरण भित्राइसके पछाडि युवा पुस्ताहरूमा चाहिँ एउटा कृषिप्रति जागरण आउला। कृषिमा हामी जति पनि उत्पादन गर्छौँ त्यसलाई सही सदुपयोग, सही तरिकाले बजार व्यवस्थापन गर्न नसक्नु, होइन? मेरै घरको कुरो गर्दा, म अस्ति घर गएँ हिजो अस्ति, त्यो गोलभेडा, त्यो लोकल गोलभेडा भाइ, त्यो यहाँ जस्तो ठुलो टमाटर होइन। त्यो मैले काम गरेको देश विदेशमा 33 रियल केजी पर्दो रहेछ भाइ। त्यो 33 रियल केजी भनेको 999 रुपियाँ केजी हो। काठमाडौँको राम्रो मलहरूमा पनि त्यो 330 रुपियाँ केजीसम्म मैले देखेको छु त्यो गोलभेडाको प्राइस, त्यो गोलभेडाको मूल्य। तर मेरो घरको करेसामा त्यो गोलभेडा यसरी चाहिँ फलेर चाहिँ पाकेर चाहिँ कुहिसकेको अवस्था के, त्यो कसैले सोध्दैन, कसैले खाँदैन पनि, कसैलाई वास्ता पनि छैन।
मैले गीत लेखिन मलाई गजल चाहिएकोले, हो मैले गीत लेखिन मलाई गजल चाहिएकोले, हाम्रो प्रेम असफल भो तिमीलाई महल चाहिएकोले। फुलबारीमा हाम्रो लक्ष्य गुलाबको फुल टिप्नु थियो, फुलबारीमा हाम्रो लक्ष्य गुलाबको फुल टिप्नु थियो, मन फाट्यो त्यतिखेरै तिमीलाई कमल चाहिएकोले, हाम्रो प्रेम असफल भो तिमीलाई महल चाहिएकोले। आफ्नै जीवन किन्छु भन्यौ पाएदेखि बेच्छु भन्यौ, आफ्नै जीवन किन्छु भन्यौ पाएदेखि बेच्छु भन्यौ, मेरो आस्था फेरि झुक्यो तिमीलाई पसल चाहिएकोले। हो मैले गीत लेखिन मलाई गजल चाहिएकोले। तिमी धेरै स्वार्थी बन्यौ हाम्रो देशको राजधानी झैँ, तिमी धेरै स्वार्थी बन्यौ हाम्रो देशको राजधानी झैँ, बागमतीलाई ढल बनाए मेलम्ची जल चाहिएकोले। हो मैले गीत लेखिन मलाई गजल चाहिएकोले। आज बिहानै धरना बस्न सिंहदरबार पुग्यो यो मन, आज बिहानै धरना बस्न सिंहदरबार पुग्यो यो मन, संविधानमा पिरतीको खाका असल चाहिएकोले। हो मैले गीत लेखिन मलाई गजल चाहिएकोले, हाम्रो प्रेम असफल हो तिमीलाई महल चाहिएकोले। समय रिसाउँछ मसँग साल रिसाउँछ, समय रिसाउँछ मसँग साल रिसाउँछ, बिर्सेर हो या सम्झेर ऊ बबाल रिसाउँछ। मैले कस्तो प्रश्न सोधैछु साथी तिमीलाई, मैले कस्तो प्रश्न सोधैछु साथी तिमीलाई, जसको जवाफ हाँसिरहेछ सवाल रिसाउँछ। समय रिसाउँछ मसँग साल रिसाउँछ, यो मन कसैको हो तिमीलाई दिन्न भन्दा, यो मन कसैको हो तिमीलाई दिन्न भन्दा, घरिघरि प्रेम दिवसको दलाल रिसाउँछ। समय रिसाउँछ मसँग साल रिसाउँछ, बिर्सेर हो कि सम्झेर हो बबाल रिसाउँछ। यस्तो त्यो हैन, त्यसरी
वाह वाह वाह। हावा देखिन्न तर हावाले जुन स्पर्श गर्छ हामीलाई बाँच्ने जीवन बचाउँछ त्यसले, होइन?
हो।
शब्द तिनै हुन् तर समायोजन तपाईँले गरिसकेपछि अदृश्य रूपमा कता कताबाट त्यो किसिमको अनुभूत गराउँछ कि त्यो सिरिङ्ग सिरिङ्ग हुने। यो समायोजन गर्ने क्षमता चाहिँ तालिमले हुन्न, होइन?
खासै यो लेख्नैप्रति चाहिँ अब प्र्याक्टिस भन्ने कुरो भन्दा पनि अब लेख्दा लेख्दै आफै प्र्याक्टिस हुन्छ होला। अब मैले खासै कसैसँग त्यो प्र्याक्टिसै भन्नाले क्लासै कोर्सै गर्ने त्यो यस्तो कुरो भएन होइन, मैले त्यस्तो गरेको छैन। बरु के छ भने यस्तो सृजनाहरू आफूले लेख्नको लागि, आफूले सृजना गर्नको लागि यही क्षेत्रमा गएर अब भिज्नु पर्यो, पढ्नु पर्यो होइन, अरूको सृजनालाई पनि पढ्नु पर्यो, सुन्नु पर्यो, राम्रा नराम्रा कुराहरू पढ्नु पर्यो।
चारवटा भाषामा छ यो, होइन? अब यो तुवाचुङ चाहिँ यो बाहिर आछ अथवा यसको जन्म भाषा, तर यसले त्यति बेला अर्थ राख्छ जति बेला चाहिँ यो प्रत्येकको हात हातमा पुग्छ र प्रत्येकले एकचोटि बिक्रम चेतनशील राईको चाहिँ यो तुवाचुङ आछ, यसलाई एकचोटि हामीले सबैले यसलाई हामी किनेर पढौँ भन्ने हृदय पनि हुनु पर्यो। त्यो अर्थमा प्रकाशन भएको छ, प्रकाशकप्रति तपाईँ आभारी पक्कै हुनुहुन्छ, होइन?
हो,
यो प्रकाशक को हुनुहुन्छ?
प्रकाशक दीपक चामलिङ र किराँत राई आयख शाखा कतार हो होइन, जहाँ म काम गर्छु, मेरो कर्मभूमि कतार हो।
हो,
त्यहाँको किराँत राई आयख शाखा कतार र दीपक चामलिङ भन्ने हुनुहुन्छ, विशेष गरी त्यहाँ प्रकाशनको पहल गरिदिनु हुने, उहाँहरूप्रति म आभारी पनि छु उहाँहरू।
ओके दाइ, अब प्रत्येकको हात हातमा एकचोटि पुगोस् किताब भन्ने तपाईँको चाहना छ।
हजुर,
अब तपाईँका आफ्नै तरिकाबाट यो तुवाचुङ चाहिँ किन प्रत्येकको घर घरमा हात हातमा एकचोटि चाहिँ पुगोस् भन्ने चाहना राख्नुहुन्छ, अपेक्षा राख्नुहुन्छ?
देशको बदलिँदो परिस्थिति अनुसार होइन, सङ्घीयताका कुराहरू आइरहेछन्, पहिचानका कुराहरू आइराखेका छन् होइन, त्यो पहिचानलाई जोगाइरहनको लागि पनि होइन यो तुवाचुङ पढ्नुपर्छ भन्ने लाग्छ। देशको माया गर्ने, आफ्नो गाउँठाउँको माया गर्ने मान्छेले र आफू को हुँ, म के हुँ भन्ने आफ्नो पहिचान बुझ्नेहरूले पहिचान जोगाउनको लागि पनि यो सङ्ग्रह पढ्नुपर्छ भन्ने लाग्छ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परामा गर्व गर्ने मान्छेहरूले पनि यो तुवाचुङ पढ्नुपर्छ भन्ने मलाई लागेको छ।
हस्, यहाँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यो प्रत्येकको हात हातमा पुगोस् तुवाचुङ।
धन्यवाद भाइ। भाइ लगायत भाइका सम्पूर्ण युनिटलाई मेरो तर्फबाट आफ्नो तुवाचुङको, मेरो गजलसँग तुवाचुङको बारेमा यसरी कुरा राख्न पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद।